नमस्ते सबैजनालाई। हिजो मार्केटमा गुड न्युजहरू आएको थियो। अस्ति मार्केट सर्कुलर, राष्ट्र ब्याङ्कको सर्कुलर पछि लगाइएको क्यापहरू खोलिएको थियो। व्यक्तिगततर्फ 25 करोडको क्याप र ब्याङ्कहरूलाई बाई गरेको 6 महिनामा बेच्न पाउने 3वटा सर्कुलरहरू आएको थियो। त्यसमा मार्केटको लागि पोजिटिभ कुरा थियो र मार्केट ग्याप अप ओपन भयो र मार्केट पोजिटिभ हल्ट पनि भयो र फेरि मार्केट ओपन हुँदाखेरि माथिको प्राइस रिजेक्सन टाइपको क्यान्डल बन्यो है। हिजोको क्यान्डल चाहिँ not good positive candle चाहिँ बनेको छैन है। मार्केटमा ट्रेड सेटअपको लागि 2690 भन्दा माथि मार्केट सस्टेन हुनु पर्यो। 8-10 अर्ब प्लसको भोल्युम आउँछ भने हामी ट्रेडको लागि सेटअप छ भनेर इन्ट्री गर्न सक्छौँ। र मार्केटमा हिजोको क्यान्डलको आधारमा मार्केटमा अझै करेक्सन सकिया छैन अथवा यो एरियामा साइडवेज बस्छ कि जस्तो सिनारियो देखिन्छ है। अब मार्केटमा 2483 लो बनाइसकेको छ, 2483 भन्दा तल जानु चाहिँ भएन र अब ट्रेडको लागि 2483 को आसपासमा मार्केट साइडवेज बस्छ। 2483 आउने 2690 जाने, 2483 आउने 2690 जाने, यो एरियामा साइडवेज बस्ने केही टाइम र स्मार्ट मनीको एकुमुलेसन पुगिसकेपछि मार्केट माथि जाने हो कि जस्तो सिनारियो देखिन्छ है। पछिल्लो time market all time high 3200 जाँदै गर्दाखेरि 412को क्याप आएको थियो। मार्केट धेरै बढेर माथि जान्छ भने राष्ट्र ब्याङ्क नेगेटिभ हुँदै जान्छ अनि त्यसमा क्यापहरू लगाउँछ। त्यतिखेर हामीले बुझ्नुपर्ने हुन्छ अब चाहिँ मार्केट करेक्सनमा जानेवाला छ, धेरै बढिसक्यो, राष्ट्र ब्याङ्कले टाइट गरिरहेछ भन्ने कुरा थाहा पाइसकेपछि हामीले बुझ्नुपर्छ अब मार्केट घट्नेवाला छ भनेर। र अब मार्केट घटिसकेपछि यो एरियामा राष्ट्र ब्याङ्कले के गरिरहेछ त, पहिला लगाएको क्यापहरू माग चाहिँ लगानीकर्ताको माग चाहिँ पुरा भइसकेको छ, लगभग लगभग सबै माग पुरा भइसकेको छ। माइक्रो फाइनेन्सको क्याप बाहेक अरू सबै माग लगभग धेरैजसो माग पुरा भइसकेको छ। माग त पुरा भयो तर मार्केट पोजिटिभ नहुनुको कारण चाहिँ फागुन के होला भन्ने भयो। लगानीकर्ताहरूलाई अन्यल, सरकारको अन्यलता, चुनाव हुन्छ कि हुँदैन अन्यलता, जेनजीहरूको आन्दोलन हुन्छ कि हुँदैन त्यो अन्यलता, राजनीतिक अन्यलताको कारणले गर्दाखेरि मार्केटले के गर्यो त अप ट्रेन्ड डाइरेक्सन जान सकेन है। यो एरियामा सरकार पोजिटिभ भइदिए भए अथवा जेनजीहरूको आन्दोलन नभएको भए, एमाले सरकारमै भएको भए र यो अहिलेको पोलिसी पोजिटिभ थियो, यसले चाहिँ मार्केट 3000 सजिलै जान सक्ने चान्सेस थियो। तर अहिले मार्केट बढ्न नसक्नुको कारण के हो त भन्दा कारण अहिले सरकारको राजनीतिक कुराकानीले गर्दाखेरि मार्केट बढ्न सकेको छैन। यो एरियामा अब एकुमुलेसन हुन सक्ने चान्सेस छ। यो एरियामा कन्सोलिडेसन, एकुमुलेसन, त्यसपछि 2690 एउटा डटवाला ट्रेन्ड लाइन तानेर मैले देखाएको थिएँ हजुरहरूलाई, त्यो ब्रेक हुन्छ, 8-10 अर्ब प्लसको भोल्युम आउँछ भने ट्रेड सेटअप बन्छ है। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला, सिस्टम, स्ट्राटेजी र डिसिप्लिन। सिस्टम स्ट्राटेजीले बाई दिन्छ भने बाई गर्न सक्नुहुन्छ, सिस्टम स्ट्राटेजीले बाई दिँदैन भने बाई नगर्ने। ट्रेडको लागि चाहिँ हाम्रो 2690 कटिसकेपछि 8-10 अर्ब प्लसको भोल्युम आउँछ भने ट्रेड अपर्च्युनिटीको रूपमा लिनु होला। र मार्केट घट्छ भने चाहिँ हामीसँग इम्ब्यालेन्स चाहिँ छ है। एसएमसीको आधारमा हामीले हेर्छौँ भने हाम्रो 2278देखि 2400मा हामीसँग एउटा इम्ब्यालेन्स छ। त्यो एरियालाई फुलफिल गर्न आउन सक्ने चान्सेस पनि हुन्छ। त्यो कुन एरियामा आउँछ त भन्दा यो अहिलेको जेनजीको आन्दोलनभन्दा पनि खतरनाक फेरि आन्दोलन भइदियो भने मात्रै आउन सक्ने चान्सेस छ। भएन भने चाहिँ यो 2483 अथवा 2442 त्यो एरियाभन्दा तल आउन सक्ने चान्सेस चाहिँ एकदम कम छ। यो एरियामा बाई गर्दाखेरि फन्डामेन्टल राम्रो स्ट्रङ स्टकहरू पार्सलले घट्दै गर्दा बाई गर्न सक्नुहुन्छ। लो रिस्क हाई रिवार्ड छ। ट्रेडको लागि चाहिँ सेटअप बनिसकेपछि इन्ट्री गर्दा बेटर हुन्छ है। र हजुरहरूलाई एउटा इम्पोर्टेन्ट नोटिस दिँदैछु म। सन्डेदेखि हाम्रो basic plus advance smart money कन्सेप्टको class हुँदैछ। त्यो क्लासमा जोइन गर्न चाहनुहुन्छ भने 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। हाम्रो पछिल्लो टाइम 60-70 जना स्टुडेन्ट हुनुहुन्थ्यो, उहाँहरूको फिडब्याकहरू यति राम्रो फिडब्याकहरू आइरहेछ। म हजुरहरूलाई त्यो फिडब्याक स्क्रिनसटसहित देखाउन जाँदैछु। 2 महिनाको क्लास हुन्छ। यसमा हजुरहरूले बोनसको रूपमा 1 वर्ष बाइसेल रिकमेन्डेसन फ्रीमा पाउनुहुन्छ र 1 वर्षसम्म हजुरहरूलाई हामीले गाइड गर्छौँ, चार्टहरू एभाइलेबल गराउँछौँ र 1 वर्षसम्म हामी सँगै ट्रेड गर्छौँ है। बाइसेल रिकमेन्डेसन 1 वर्ष फ्री, क्लास चाहिँ 2 महिना हुन्छ र रेकर्डेड भिडियोहरू पाउनुहुन्छ। र पछिल्लो क्लास, लास्ट क्लासको चाहिँ हामीले फिडब्याकहरू लिएको थियौँ, त्यसमा धेरै राम्रो फिडब्याकहरू आइरहेछ। अरू अरू सरहरूसँग पनि क्लास लिएको तर त्यति राम्रोसँग सिक्न सकिरहेको थिएनौँ। हजुरले धेरै राम्रोसँग सजिलो तरिकाले बुझाउनु भयो, सिकाउनु भयो।
र अब चाहिँ हामी त्यति धेरै लसमा जाँदैनौँ जस्तो लागिरहेछ, किनभने हामीले टुप्पो टुप्पोमा किनिरहेको रहेछौँ, रिटेलरले ट्र्याप गरेको कुरा थाहा पाएको रहेन रहेछौँ। डिमान्ड जोनमा रिटेलरले ट्र्याप गरेर मार्केट माथि जाँदो रहेछ, सप्लाई जोनमा रिटेलरले ट्र्याप गरेर मार्केट तल आउँदो रहेछ। लिक्विडिटीको बारेमा यति धेरै राम्रोसँग सिकाइदिनु भयो भन्नुभएको छ। स्मार्ट मनी कन्सेप्ट बाट चाहिँ स्मार्ट मनी कन्सेप्टमा जसले प्र्याक्टिस गर्नुभयो, जसले ब्याक टेस्टिङ गर्नुभयो, जसले डेली 20+ चार्ट एनालाइसिस गर्नुभयो, उहाँले ग्यारेन्टी दिन्छु मैले 6 महिना गर्नुभयो भने नो लस ग्यारेन्टी, यति राम्रो प्रफिट गरिदिन्छ। वर्षको उहाँले मार्केट बेरिस होस् अथवा बेरिस मार्केटमा त के नभनौँ, साइडवेज मार्केट होस् अथवा अप ट्रेन्ड होस्, अप ट्रेन्डमा त डबल त्रिपल पनि जति पनि हुन सक्यो, साइडवेज मार्केट हुँदा पनि सेक्टर स्टकबाट वर्षको 15-20% प्रफिटको कमाउनलाई हजुरहरूले कसैले रोक्न सक्दैन, स्मार्ट मनी कन्सेप्टमा मास्टर गर्नुभयो भने है त। र हजुरहरूलाई म फिडब्याकहरू हजुरहरूलाई देखाउँछु, फिडब्याकहरू हेरेर क्लास जोइन गरेर इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ मलाई वाट्सएप गर्न सक्नुहुन्छ है त।
हाम्रो क्लास हिजोदेखि सकिया छ, पुरानो क्लास। ल यो एरियामा हामीले सोधेका थियौँ हाम्रो price action, smart money concept, हाम्रो price action, technical analysis, smart money concept कक्षाहरू तपाईँहरूलाई कस्तो लाग्यो, के के सिक्नुभयो भनेर सो फिडब्याकहरू लिइरहेको थियौँ। Thank you sir, thank you so much sir, धेरै कुरा सिकाउनु भयो, त्यसको लागि आभारी छु भन्नुभएको छ। 100मा 100 पाउनुभयो भन्नुभएको छ। सरिता म्यामले पनि के भन्नुभएको छ, धेरै राम्रो छ भन्नुभएको छ, धेरै कुरा सिक्न पायौँ भन्नुभएको छ। हजुरहरूले यो एरियामा मजाले पढ्न सक्नुहुन्छ, पढेर मात्रै क्लास जोइन गर्न सक्नुहुन्छ। यो एरियामा हजुरहरूले सबै फिडब्याकहरू पढ्नु होला है। धीरज राज पौडेल सरले पनि गर्नुभएको छ, सरिता म्यामले गर्नुभएको छ, प्रवीण पराजुली सरले गर्नुभएको छ, सबैको हेर्नु होला है। फिडब्याकहरू हेरेर मात्रै हजुरहरू क्लास जोइन गर्न सक्नुहुन्छ। धेरै राम्रो फिडब्याक दिनुभएको छ, एकदम बेस्ट टाइमहरूमा सिकाउनु भयो भन्नुभएको छ र हामीले धेरै कुरा सिक्न पायौँ, यो कुरा सिकाउँदैन सबैले भनिरहनु भएको छ। अरू अरूको क्लास पनि लियौँ, तर हजुरको जस्तो बेस्ट क्लास अरूको थिएन भन्नुभएको छ। हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ है। होमवर्कहरू पनि हाम्रो होमवर्क चेक हुन्छ, डेली होमवर्क चेक हुन्छ, अनि इक्जाम हुन्छ, सबै कुरा हुन्छ है, Q&A हुन्छ, सबै कुरा हुन्छ। यो एरियामा हजुरहरूले फिडब्याकहरू पढ्न सक्नुहुन्छ, सबै फिडब्याकहरू पढ्न सक्नुहुन्छ है। पढेर मात्रै नयाँ क्लास जोइन गर्न सक्नुहुन्छ है। नारायण चापागाई सरसँग पनि लिनुभएको रहेछ, यहाँ राजन सरसँग लिँदा सजिलो अनि क्लियर भयो भन्नुभएको छ है। नारायण चापागाई सरसँग स्मार्ट मनी कन्सेप्टको क्लास लिनुभएको रहेछ र मसँग लिँदाखेरि उहाँलाई अझै सजिलो भएको छ, धेरै कुरा सिक्न पाएँ भन्नुभएको छ है। निल राई सरले पनि भन्नुभएको छ, धेरै फिडब्याकहरू हजुरहरूले हेर्नु होला, होमवर्क पनि हेर्न सक्नुहुन्छ। एसएमसीको होमवर्कहरू पनि राम्रो राम्रो होमवर्क गर्नुभएको छ है। सबैको होमवर्क चेक गरेको हुन्छौँ हामीले, होमवर्कहरू पनि यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। सर हजुरको सिकाइप्रति कुनै कमेन्ट नै छैन, यति सहज र सरल तरिकाले फिजिकल क्लास लिए जस्तो भयो। अझ हजुरले देखाएको आफ्नोपन यस्तो टिचर पाउनु गाह्रो छ भन्नुभएको छ है। हजुरहरूले यहाँ फिडब्याकहरू पढ्नु होला है। मैले देखाएँ मात्रै, सबै पढिनँ, टाइम लाग्छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। गोल्डको चार्ट पनि पठाउनु भएको छ, यो गोल्डको चार्ट पनि रहेछ है। गोल्डमा चाहिँ रिट्रेसमेन्ट हुन सक्ने चान्सेस देखिरहेछ। हिरो लेभलदेखि एसएमसी सिकाइको यात्रा आफ्नो 100% दिएर राम्रोसँग सिकाइदिनु भएकोमा हार्दिक धन्यवाद भन्नुभएको छ है। यहाँ सबै कुरा हजुरहरूले पढ्न सक्नुहुन्छ है। एसएमसीमा मास्टर गर्ने भन्नुभएको छ, वेब एनालाइसिस यताउति के के पनि भन्नुभएको छ, हेर्नु होला। लिक्विडिटीमा ध्यान दिनु होला भन्नुभएको छ, लिक्विडिटीमा ध्यान दिनु होला। लिक्विडिटी सबैभन्दा इम्पोर्टेन्ट स्मार्ट मनी कन्सेप्टको लागि। रिटेलरलाई ट्र्याप गर्दा पनि लिक्विडिटी लिन्छ, डिमान्ड जोनमा ट्र्याप गर्दा पनि लिक्विडिटी लिन्छ, सप्लाई जोनमा ट्र्याप गर्दा पनि लिक्विडिटी लिन्छ। त्यो कुरा बुझ्यौँ भने हामीले डिमान्ड जोनमा सजिलै किन्न सक्छौँ, सप्लाई जोनमा सजिलै बेच्न सक्छौँ है। एरियामा लिक्विडिटीको पिडिएफ पनि छ, हामीले लिक्विडिटी सबै प्राइस एक्सनहरूको स्मार्ट मनी कन्सेप्टको पिडिएफहरू पनि दिन्छौँ। सबै होमवर्कहरू पनि यहाँ पठाउनु भएको छ, स्मार्ट मनी कन्सेप्टकै बारेमा होमवर्क छ, धेरै धेरै राम्रो राम्रो गर्नुभएको छ है। यति राम्रो एनालाइसिस गर्ने भइसक्नुभयो।
नील राई सरको है, नील राई सरको होमवर्क पनि धेरै राम्रो छ। यो एरियामा स्ट्रक्चर म्यापिङ पनि गर्नुभएको छ है। लिक्विडिटी, एक्सटर्नल लिक्विडिटी, एकोमुलेसन सबै कुरा, फेयर भ्यालु ग्यापहरू, अर्डर ब्लक, अर्डर फ्लोहरू सबै गर्नुभएको छ। यो एरियामा नेप्सेको विकलीमै स्ट्रक्चर म्यापिङहरू गर्नुभएको छ। चेन्ज अफ क्यारेक्टर, लिक्विडिटी लिन तल आएको छ, फेयर भ्यालु ग्याप छ, यो एरियासम्म आउन सक्ने चान्सेस भयो भनेर एनालाइसिस गर्न सक्ने सबै भइसक्नु भयो। 2 महिनाको क्लासमा यस्तो मास्टर लेभलको गर्न सक्ने भइसक्नु भएको छ 2 महिनाको क्लासमा। र हजुरहरू पनि 2 महिना सिकेर मार्केट के होला भनेर कसैलाई सोध्न परेन भने मार्केट के होला, आफ्नो स्टक के होला, सिस्टम के हो, स्ट्राटेजी के हो, सबै कुरा थाहा पाउन सिक्न मन छ भने हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सन्डेदेखि क्लास हुँदैछ, हामीले धेरैजना लिँदैनौँ, लिमिटेड सिट छ, छिटै बुक गर्न सक्नुहुन्छ है। फिडब्याकहरू हजुरहरूलाई मैले देखाइहालेँ। आजलाई अब यति नै भने म। फिडब्याकहरू हजुरहरूले हेर्नुभयो होला, भिडियो र फिडब्याक हेरेर मात्रै क्लास जोइन गर्नुभयो पनि हुन्छ। फिडब्याक मजाले हेर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै भने, thank you.